कृत्रिम संरचनाभन्दा प्राकृतिक रूपमा विकसित गन्तव्यप्रति आकर्षण बढ्दै जाँदा सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाले 4200 मिटर उचाइमा रहेको छ्यादी घ्याङलाई नयाँ पर्यटकीय गन्तव्य तथा ट्रेकिङ हबका रूपमा विकास गर्ने दीर्घकालीन योजना अघि सारेको छ। आइतबार हेलम्बु गाउँपालिका 1मा अवस्थित उच्च हिमाली क्षेत्र छ्यादी घ्याङमा गाउँपालिकाको कार्यपालिका बैठक सम्पन्न भएको छ। पर्यटकीय सम्भावनाले परिपूर्ण यस क्षेत्रलाई आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यसहित स्थलगत अध्ययन र योजना निर्माणका लागि बैठक आयोजना गरिएको गाउँपालिकाले जनाएको छ। रसुवाको प्रसिद्ध दुधकुण्ड क्षेत्रसँग जोडिएको छ्यादी घ्याङ उच्च हिमाली क्षेत्रमा पर्दछ। हेलम्बु गाउँपालिकाले निर्माणाधीन ग्रेट ट्रेल तथा लाङटाङ राष्ट्रिय निकुञ्जसँगको पहुँचलाई उपयोग गर्दै यस क्षेत्रलाई पर्यटनको नयाँ केन्द्रका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। 4300 मिटरको उचाइमा गाउँपालिकाको कार्यपालिका बैठक आयोजना हुनु आफैमा साहसी र ऐतिहासिक अभ्यास मानिएको छ। स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी तथा सञ्चारकर्मीको टोली दुर्गम क्षेत्रमा पुगेर प्रत्यक्ष अवलोकन गर्दै विकास योजना बनाउनु पर्यटन प्रवर्धनको नयाँ अभ्यास भएको स्थानीयवासी बताउँछन्। 2072 सालको महाभूकम्पपछि सुस्ताएको हेलम्बु क्षेत्रको पर्यटन गतिविधि पछिल्ला वर्षहरूमा पुनः लयमा फर्किन थालेको छ। स्थानीय पर्यटन व्यवसायी निम्बा शेर्पाका अनुसार भूकम्प अघि उल्लेख्य सङ्ख्यामा विदेशी पर्यटक आउने यस क्षेत्रमा हाल पर्यटक आगमन करिब 25%ले वृद्धि भएको छ।
योभन्दा अगाडि, भूकम्पभन्दा अगाडि चाहिँ धेरै विदेशीहरू आउँथ्यो। यो भूकम्पपछि चाहिँ टुरिस्ट पनि पर्यटनहरू पनि अलिक कम भयो।
आजभोलि आउँछ कि आउँदैन?
आजभोलि अलिअलि आउँछ।
हजुर।
100मा 25% चाहिँ आउँछ यता। जर्मनीहरू, अमेरिकन, इङ्ल्यान्ड, फ्रान्सहरू, अब सबै कन्ट्रीको आउनु सक्छ यहाँ। हाम्रो नेपाली पनि पहिलेभन्दा अलिअलि बढेर आइछ।
छ्यादी घ्याङ जस्ता सम्भावनायुक्त तर ओझेलमा परेका क्षेत्रहरूको प्रचार प्रसारले स्थानीय अर्थतन्त्रमा समेत सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। हेलम्बु गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बेनी बहादुर मोक्तानले उच्च हिमाली क्षेत्रको दिगो विकास, पदमार्ग स्तरोन्नति तथा जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि स्थानीय तहको सीमित स्रोतले मात्र नपुग्ने भएकाले प्रदेश र सङ्घीय सरकारसँग सहकार्य आवश्यक रहेको बताउनुभयो।
धार्मिक तथा पर्यटकीय हिसाबले छ्यादी घ्याङ भनेको एकदमै रमणीय र एक्सप्लोर गर्न बाँकी डेस्टिनेसन मध्येमा पर्छ, किनभने यहाँ रुट छ, पदमार्ग छ। यहाँ तपाईँहरूले अब सब अवलोकन गर्न सक्नुहुन्छ साथीहरूले। यहाँ चाहिँ पर्यटकीय दृष्टिले एकदमै महत्त्वपूर्ण ठाउँ पनि छ, धार्मिक दृष्टिले पनि छ। यसै सन्दर्भमा अब अहिले जलवायु परिवर्तनका कुराहरू आइरहेछन्। यसको ग्लासियर संरक्षणदेखि लिएर जलवायु परिवर्तनका असरहरू न्यूनीकरण गर्ने कुराहरूमा अब हामीले पालिकाको हिसाबले चाहिँ आफूले छुट्टै बजेट त सर्टेन छुट्याएका हुन्छौँ, तर दीर्घकालीन रूपमा लैजानलाई साथसाथै पालिकालाई चाहिँ प्रादेशिक र सङ्घीय सरकारहरू तथा दातृ निकायहरूले चाहिँ सँगसँगै बजेट तथा अरू लजिस्टिक्सदेखि लिएर अरू सपोर्टहरू गऱ्यो भने दीर्घकालीन रूपमा चाहिँ यस्ता गन्तव्यहरूलाई प्रमोट गर्न पनि सकिन्छ।
गाउँपालिकाले पर्यटन प्रवर्धन र जलवायु परिवर्तन सम्बन्धी कार्यक्रमहरूलाई नयाँ ढङ्गले अघि बढाउने नीति लिएको छ। काठमाडौँका सुविधा सम्पन्न होटेलमा मात्र गोष्ठी र सेमिनार गर्ने परम्परागत अभ्यासलाई परिवर्तन गर्दै सम्भावना बोकेका दुर्गम पर्यटकीय क्षेत्रमा पुगेर नीति निर्माण तथा बैठक सञ्चालन गर्न थालिएको गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले जानकारी दिनुभयो।
पर्यटनहरू आउँदाखेरि कुन कुन ठाउँमा चाहिँ कहाँ कहाँ चाहिँ के अरे खाने बस्नेको व्यवस्था गर्न सकिन्छ, कहाँ कहाँ चाहिँ पानीको व्यवस्था चाहिँ कहाँ कहाँ के के गर्नु छ, त्यो अब हामी लाग्छौँ। र त्यस कारण पहिले त यो ठाउँ कस्तो छ भन्ने खालको कुराहरू हामी सम्पूर्ण जनप्रतिनिधि, सम्पूर्ण कर्मचारी र सम्पूर्ण मिडिया साथीहरू थाहा भयो भने त्यसपछि यहाँको दुःख, यहाँको समस्याहरू, यहाँको समस्या समाधानको कुराहरू अनि त्यसपछि हामी प्लान बनाउँदाखेरि सजिलो हुन्छ।
हाल यस क्षेत्र हुँदै प्रसिद्ध धार्मिक तथा पर्यटकीय गन्तव्य गोसाइकुण्ड, हेलम्बु तथा लाङटाङ राष्ट्रिय निकुञ्ज भ्रमण गर्ने पर्यटकहरूको सङ्ख्या बढिरहेको छ। मौसम सफा भएका बेला छ्यादी घ्याङबाट रसुवा, नुवाकोट, काभ्रे, दोलखा लगायत जिल्लाका मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। साथै लाङटाङ राष्ट्रिय निकुञ्जको वन क्षेत्र र हिमाली भूदृश्यले यस क्षेत्रलाई थप आकर्षक बनाएको छ। हिमाली पर्यटनको दिगो विकासका लागि वातावरण संरक्षण, फोहोर व्यवस्थापन, पदमार्ग सुधार तथा स्थानीय समुदायको सक्रिय सहभागिता अपरिहार्य छ। प्राकृतिक सम्पदाको संरक्षणसँगै पर्यटन पूर्वाधार विस्तार गर्न सकिए उच्च हिमाली पर्यटन नेपालको आर्थिक समृद्धिको महत्त्वपूर्ण आधार बन्न सक्ने देखिन्छ। एपी वान टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट निरोज चौलागाईको रिपोर्ट।